मम्मीको त याद आउँछ नि, अब सपनामा पनि आउनुहुन्छ कहिले कहिले, याद आउँछ मम्मीको चाहिँ।
हो र?
चाडपर्वमा चाहिँ याद आउँदो रहेछ। प्रायः जस्तो म सम्झिरहेको छु कि अब सम्झेर नै आउनुहुन्न के अरे फर्केर, त्यही पनि अब मम्मीलाई चाहिँ मिस गरिरहेको हुन्छु, याद आउँछ।
जस्तो आफू यसरी आमा बन्नु भएको छ होइन, जस्तो तपाईँको आमा कति वर्षमा गुमाउनु भयो तपाईँले?
म 12 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको।
12 वर्ष हुँदाखेरि।
भाइ त मेरो यत्रो थियो सानो, मैले नै हुर्काएको।
ए भनेपछि भाइलाई चाहिँ तपाईँले हुर्काउनु भएको?
मैले नै हुर्काएको नि सानैदेखि। अर्काको भाँडा धुन गएँ, कति कति दुःख गरेको मैले।
ल ठिक छ। हिजो भाइ बहिनीको लागि दुःख गर्नुभयो, आज फेरि छोरो काखमा छ, छोराको लागि तपाईँको जिन्दगी त दुःखै दुःखमा जाने भयो त।
अब दुःख भयो नि सुख भयो नि अब बस्नै पऱ्यो, अब के गर्नु, दुःख पाएर नि। अहिले त पहिलाको भन्दा ठिकै छ।
ठिक छ अहिले होइन?
ठिक छ,
अहिले चाहिँ तेज बि सी भाइले चाहिँ तपाईँलाई सुख राम्रो गर्नुभएको
अहिले त ठिकै हुनुहुन्छ। मलाई त पहिला पनि सपोर्ट थिएन, अहिले पनि सपोर्ट छैन। मेरो कन्ट्याक्टै छैन कसैसँग नि, मेरो कोही पनि छैन।
हो है?
मेरो भनेको चाहिँ उहाँकै दिदीहरू हुनुहुन्छ, उहाँको ठुलो दिदीले चाहिँ धेरै माया गर्नुहुन्छ मलाई, सबै दिदीहरूले चाहिँ माया नै गर्नुहुन्छ।
म त प्रायः चाडपर्व मनाउँदा नि मनाउँदिनँ होइन। अनि मैले सानैबाट कति मम्मी बुवाहरू बितेपछि नै मैले चाडपर्व बिर्सिसकेको थिएँ। अहिले चाहिँ भन्दै थियो, मैले चाहिँ नै भन्दा हो। खासमा चाहिँ हामी यहीँ दुःख गरेर नि पढाउन सक्छ होइन, विदेशै जानुपर्छ भन्ने पनि छैन।
त्यस्तो पहिलाको जस्तो नहोस्, अब राम्रो भएको छ, त्योभन्दा झन् धेरै राम्रो होस्। देख्नेले पनि अब नराम्रो भन्ने मान्छेहरूले भन्ने मान्छेको मुखमा नि राम्रो होस्, त्यही भन्न चाहन्छु म त।
भन्नै पर्दाखेरि त बाबुको माया अहिले धेरै नै लाग्छ होइन, तर होइन बुढीको पनि लाग्छ उति नै
बराबर लाग्छ भन्नु पऱ्यो नि त, बुढीको अगाडि छोराको माया बुढी भन्न मिलेन नि।
बराबर होइन, उसलाई पनि त्यही त हो नि।
दुःख त कति गर्यो गर्यो, दुःख त गर्नु परिहाल्यो नि एउटा बच्चा जन्माएपछि त।
मान्छेहरू धेरै तनाव भएपछि अहिले अस्ति गणेश नेपाली सरकै कुरा गर्दाखेरि पनि आत्मदाह गरेर आफ्नै ज्यान लिनुभयो होइन। धेरै कुराहरू हुन्छ क्या, मान्छेको दिमागले भ्याउन नसक्ने कुराहरू भएपछि त्यस्तो कुराहरू आउँदो रहेछ क्या।
भएपछि राम्रै भन्नु पऱ्यो, नराम्रो भएपछि नराम्रो भन्नु पऱ्यो नि त नि।
तेज भाइले चाहिँ अहिले राम्रो गर्नुभएको छ, दोहोरीमा राम्रो काम गर्नुभएको छ। पहिला अलिअलि जाँडरक्सी खानुहुन्थ्यो, अहिले छोड्नु भएको छ भन्ने कुरो होइन?
अहिले त पहिलाको भन्दा धेरै राम्रो हुनुहुन्छ।
हो, नमस्कार भन।
नमस्कार।
नमस्कार त गर्नु रहेछन्,
होइन, बुढीको माया नलाग्ने भन्ने हुँदैन, बुढीको माया चाहिँ लाग्छ। अब यस्तो हो कि अलिकति बाँडिन चाहिँ बाँडिँदो रहेछ, किनभने ऊ बच्चा सानो छ होइन, धेरै केयर चाहिँ बच्चामा जाँदो रहेछ।
बाँडिन्छ अरे क्या। हजुर,
श्रीमती हेर्ने काम गर्ने त्यस्तै छ।
भनेपछि अहिले चाहिँ कस्तो राम्रो मिलन रहेछ त तपाईँहरूको, झगडा हुन्छ कि हुँदैन आजभोलि?
ए दिनरात बङ्गाबङ।
खै सुध्रेको हो भन्नुहुन्छ, सुध्रेको कि के हो थाहा भएन।
बाबु?
त्यसलाई फेरि दोहोऱ्याउने होइन कि आफूले कसरी कुन तरिकाले चाहिँ लाइफलाई अगाडि बढाउने, कसरी चाहिँ नयाँ बाटोहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने हो।
हजुर। दर्शक पनि यति बेला चाहिँ आज हामी लामो समयपछि तेज बि सी को परिवारसँग बाबु ठुलो भइसकेपछि हामी आज तपाईँहरूमाझ उहाँको अन्तर्वार्ता लिएर आउने कोसिस गरिरहेका छौँ र बुढाबुढी अनि साथमा बाबु दुवै तिनैजनालाई चाहिँ पहिला दुईजना भन्थ्यौँ, अहिले तिनजना हुनुभयो। तिनजनालाई स्वागत छ आर्टिस्ट मिडियामा।
धन्यवाद, नमस्कार।
तुलसा बहिनी स्वागत छ हजुरलाई, नमस्ते भनिदियो।
नमस्ते नमस्ते भन।
आहा, छोरो कति ठुलो बनाइसक्नु भएछ अहिले होइन। हामी बाबुको जन्मिँदाखेरि चाहिँ थोरै कुराकानी गरेका थियौँ, त्यसपछि बल्ल आज कुराकानी गर्दैछौँ। के छ तुलसा बहिनी, बाबु ठुलो बनाउनु भएछ त?
ठिकै छ, ठुलो भइसक्यो बाबु अब।
हो, बाबुले त आफै अन्तर्वार्ता लिन खोज्नुहुन्छ त अहिले त। ल, कति वर्षको पुग्नुभयो अरे बाबु अहिले?
1.5 वर्ष
1.5 वर्ष पुग्नुभयो है? ए, 1.5 वर्षमा कति टाठो हुनुभयो त अहिले है?
ल ल ल,
हेलो
भइहाल्छ नि है।
हेलो भनिदेऊ, हेलो भनिदेऊ न,
हेलो भनिदेऊ बाबु, हेलो, नमस्कार भन, नमस्कार भन।
हेलो नमस्कार।
नमस्कार त गर्नु रहेछन्। ल हुन्छ, बोल्न खोजेको बिचरा। ल ठिक छ। के छ तेज बि सी भाइ, हामी कति वर्षपछि भेट भयो अहिले?
हामी भयो होला 2 वर्ष, 2 वर्ष, 1.5 वर्ष,
बाबु 1.5 वर्ष भनेपछि कहाँ 2 वर्ष हुन्छ?
1.5 वर्ष,
बाबु जन्मिँदा त भेट भएको नि त हामी।
1.5 वर्ष।
तपाईँसँग त अस्ति नै भयो नि म।
भन्नाले अन्तर्वार्तामा के हामी धेरै 1.5 वर्ष भयो हामी अब तेज विश्वको दर्शकसँग चाहिँ नभेटेको होइन। आज हामी 1.5 वर्षपछि चाहिँ भेटाउँदैछौँ। के हुँदैछ बाबु चाहिँ यति ठुलो बनाउनु भएछ तेज भाइ?
अब के भन्नु, ठिकै छ, बाबु हेर्ने, श्रीमती हेर्ने, काम गर्ने, त्यस्तै छ।
भनेपछि अहिले चाहिँ कस्तो राम्रो मिलन रहेछ त तपाईँहरूको, झगडा हुन्छ कि हुँदैन आजभोलि?
ए दिनरात बङ्गाबङ।
हो र बहिनी, झगडा हुन्छ र तुलसा बहिनी?
खै मलाई थाहा छैन।
ल पहिला झगडा खुब खतरा हुन्थ्यो नि त, त्यही भएर अहिले हुन्छ कि नै भनेर के?
खै हुन्छ होला, घरमा त बुढाबुढी त झगडा भइहाल्छ नि।
ए होइन, बुढाबुढीको झगडा भन्दा पनि कहिलेकाहीँ तेज विशीले चाहिँ अहिले अलिअलि हल्ला सुनेको चाहिँ तेज विशी चाहिँ धेरै सुध्रिनु भयो भन्ने हल्ला छ कि के छ तपाईँले भन्नु न आज श्रीमतीले भन्ने हो नि यस्तो कुरा त।
खै सुध्रेको भन्नुहुन्छ, सुध्रेको कि के हो थाहा भएन।
बाबुले त आज नछोड्ने है, मम्मीलाई बोल्नै नदिने, माइक छोपिदिने है, कति टाठो बाबु छोरो बनायो कि त
यत्तिको त बनाउनु परिहाल्यो।
हो? बाबुभन्दा नि टाठो है। ल होइन, म माइक समाएर के भन्ने बाबु?
हेलो भनिदेऊ, हेलो हाई गरिदेऊ।
हेलो भन। ल हामी चाहिँ यति बेला तेज विशीको वा हेलो तेज विशीको परिवारसँग छौँ। बाबुले चाहिँ आज अन्तर्वार्तामा कसैलाई बोल्न नदिने भनेर माइक च्याप्पै समाउनु भएको। ल के छ त, कसरी बितिरहेका छन् तपाईँजना दुवैजनाको अनि बाबुको यो जिन्दगीको यात्रा? बाबु 1.5 वर्षको हुँदासम्म कस्तो रह्यो, यो बिचमा हामी भेट्न पाएनौँ। तुलसा बहिनीबाटै सुरु गर्छु मैले।
कस्तो भयो, राम्रै भइरहेछ अहिलेसम्म त। अब हेरौँ पछि के हुन्छ।
अहिलेसम्म राम्रो छ जे होस् होइन?
ठिकै छ अहिले त।
बाबुलाई चाहिँ यत्रो 1.5 वर्षसम्म यत्रो बनाउनुसम्म कतिको दुःख गर्नु पऱ्यो बहिनी?
दुःख त कति गर्यो गर्यो, दुःख त गर्नु परिहाल्यो नि एउटा बच्चा जन्माएपछि त।
बाबु चाहिँ अब 1 वर्ष 1.5 वर्ष पुग्नु भयो होइन। तपाईँहरू पहिला अलिकति बिचमा अलिकति तपाईँ दुवै बिच पनि झगडा हुन्थे, अहिले चाहिँ एकदम राम्रो देखेँ कि मैले, बाबु ठुलो भएर होला सायद यो झगडा हुन छोडेको होइन? हो जेस तेज बाबुले चाहिँ बोल्नै नदिने
त्यो त त्यही हो। अब खै पहिला अब के भयो भयो त्यो अब बिचमा अब जे हुनु भयो भइहाल्यो। अब अहिले त ठिकै छ, राम्रै छ।
राम्रै छ अहिले होइन?
बाबु नगर न।
अहिले त ठिकै राम्रै छ।
अहिले चाहिँ जे होस् तेज विषय भाइले काम गर्नु भएको छ, तपाईँले चाहिँ काम छोड्नु भएको छ अहिले?
मैले काम गर्थेँ त्यहाँ, होस्टेल बन्द भएर मैले काम छुट्यो मेरो। अनि अहिले उहाँले गर्नुभएको, अहिले त राम्रै हुनुहुन्छ।
गर्नुभएको राम्रै हुनुहुन्छ। आज चाहिँ बल्ल तुलसाको मुखबाट राम्रो हुनुहुन्छ भन्ने सुन्न पाउँदा कति खुसी लाग्यो हामीलाई त।
राम्रो अब राम्रो भएपछि राम्रै भन्नु पऱ्यो, नराम्रो भएपछि नराम्रो भन्नु पऱ्यो नि त नि।
जे तेज भाइले चाहिँ अहिले राम्रो गर्नुभएको छ, दोहोरीमा राम्रो काम गर्नुभएको छ। पहिला अलिअलि जाँडरक्सी खानुहुन्थ्यो, अहिले छोड्नु भएको छ भन्ने कुरो होइन?
अहिले त पहिलाको भन्दा धेरै राम्रो हुनुहुन्छ।
हो।
धेरै राम्रो अहिले पहिलाभन्दा त।
अहिले चाहिँ तेज विषय भाइलाई चाहिँ तपाईँहरूको धेरै माया लाग्छ अरे भन्ने होला छ।
लाग्छ होला नि।
ल तेज भाइ के छ त अहिले चाहिँ पहिलाको कुराकानी धेरै सुधार भएछ, के छ अहिले?
अब त्यो रात गयो बात गयो, पहिला जे थियो त्यसलाई फेरि दोहोऱ्याउने होइन कि आफूले कसरी कुन तरिकाले चाहिँ लाइफलाई अगाडि बढाउने, कसरी चाहिँ नयाँ बाटोहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने हो।
हजुर।
त्यो पहिलाको त अब गयो, सकियो, अब विगतलाई सम्झिने होइन कि आउँदैन अहिले त मलाई।
कतिको याद आउँछ त विगत?
म सबै कुरा भुलिसकेँ अहिले। म कसैको त्यो यताउति त्यो कुरातिर छैन कि मेरो। फ्यामिली कसरी हेर्ने, फ्यामिलीलाई कसरी चाहिँ राम्रो खुसी दिने होइन, त्यो तरिकातिर चाहिँ लागिरहेको छु। अरू त त्यस्तै हो।
ल ठिक छ। तपाईँहरू यसरी मिलेको देख्दाखेरि चाहिँ आएर कहिलेकाहीँ कुरा गरौँ जस्तो मन पनि लाग्ने रहेछ क्या। अब मैले देखेँ नि त, अहिले हेर्नुमा छोराले तपाईँलाई कुट्छ, बुढीले तपाईँलाई ऊ कति राम्रो माया गर्नुहुन्छ है, तेज मेरो बुढो कति धेरै सुध्रिनु भएको छ भन्ने कुरा सुन्दाखेरि कति खुसी लाग्दो रहेछ।
एकदम खुसी छु। अब जिन्दगी भनेको कहिले घाम कहिले छाया भन्ने त्यो त भइ नै रहन्छ। अब मेरो जिन्दगी मात्र होइन, सबैको जिन्दगीमा त्यस्तै हुन्छ, नहुने होइन। तर अहिले ठिक छ एकदम, घर परिवारमा पनि राम्रो छ, आफ्नो काम पनि राम्रो चलिरहेछ, खुसी।
कतिको अब यो पहिला त बुढीको माया एक्लै हुन्थ्यो, अहिले फेरि छोरा जन्मियो, छोरा जन्मिएपछि चाहिँ कतिको माया लाग्दो रहेछ बुढीको?
होइन, बुढीको माया नलाग्ने भन्ने हुँदैन, बुढीको माया चाहिँ लाग्छ। अब यस्तो हो कि अलिकति बाँडिन चाहिँ बाँडिँदो रहेछ, किनभने ऊ बच्चा सानो छ होइन, धेरै केयर चाहिँ बच्चामा जाँदो रहेछ।
बाँडिने अरे क्या? हजुर।
तर बुढीको माया नलाग्ने भन्ने हुँदैन, लाग्छ नि।
बुढीको माया बढ्यो कि छोराको?
यो चाहिँ अब भन्नै पर्दाखेरि त बाबुको माया अहिले धेरै नै लाग्छ होइन, तर होइन बुढीको पनि लाग्छ उति नै
ए बराबर लाग्छ भन्नु पऱ्यो नि त, बुढीको अगाडि छोराको माया बढी भन्न मिलेन नि।
बराबर होइन, उसलाई पनि त्यही त हो नि।
जे होस् अहिले पछिल्लो समयमा दुवैजनाको राम्रो मिलन रहेछ। तपाईँले चाहिँ राम्रो काम गर्नुभएको रहेछ। दोहोरी साँझमा जब गर्नुहुन्छ अहिले है?
हजुर
ए भनेपछि दोहोरी साँझमा काम गरेर छोरा श्रीमती रुम भाडा पाल्न तिर्न पुगेको छ अहिले हो?
पुगेको छ, पुऱ्याउनु पर्यो, पुगिरहेछ।
बिचमा त तपाईँलाई धेरै मान्छेले सहयोग पनि गर्नुभयो होइन? अब सधैँभरि सहयोगले पनि हुँदैन, मैले भनि पनि रहन्थेँ तपाईँहरूलाई। अहिले आफै काम गर्न थाल्नु भएछ, धेरै खुसी लाग्यो होला। तपाईँको बाबुको अब बाबु देखेर अब पुराना कुराहरू याद गरेर कसैले दुई चार पैसा सहयोग गर्नु फरक हो, तर अहिले चाहिँ तपाईँले आफै जे जिन्दगीको यो निर्वाह चाहिँ गर्नुभएको छ।
म पहिला पनि काम पाएको भए म त्यो सहयोग माग्दै हिँड्थिनँ कि, त्यही पनि पहिला पनि मैले त्यो तपाईँले गर्नैपर्छ भनेर पनि मैले धेरैलाई त्यस्तो उहाँहरूले माया गरेर गर्नुहुन्थ्यो, त्यो ठिक उहाँहरूको माया अझै पनि छ म प्रति होइन, अझै मैले पनि उहाँहरूलाई धेरै नै सम्मान गर्छु।
हजुर हजुर हजुर
र पहिला मेरो कामको लागि मैले धेरै ठाउँमा, तपाईँलाई पनि थाहा छ होइन, धेरै ठाउँमा कुरा गर्दाखेरि काम पनि त्यस्तै त्यस्तै भएर मात्रै हो।
हजुर।
अहिले त काम पनि ठिक छ, त्यसो चाहिँ मागिरहने कुरा नै हुँदैन। कहिलेकाहीँ
तलब आउँछ, टिप्स आउँछ अहिले है?
कहिले अप्ठ्यारो पर्दाखेरि त्यो भन्ने कुरा अलगै हो,
अप्ठ्यारो तपाईँलाई अप्ठ्यारो पऱ्यो भने त हामी छँदैछौँ नि त। तेज बिसीलाई अप्ठ्यारो पऱ्यो भनेर हामीले अलिकति गुहार त गरिहाल्छौँ। तपाईँहरूसँग महिना दुई चार महिनामा भेट पनि भइरहन्छौँ। तपाईँले बिचमा अलिकति मेसो बिगारेको भएर हामी टाढा भएको हो, नत्र भने त हामी नजिकै छौँ नि त, होइन र?
त्यो त केही छैन। अब जिन्दगीमा भनेको त्यस्तै हो, कहिले घाम कहिले छाया भनिसकेँ नि मैले।
जे त्यस्तो मान्छे पनि अलिक सुध्रेर यस्तो बन्दाखेरि त कस्तो अचम्म लाग्दो रहेछ कि।
होइन, म सुध्रेकै थियो पहिला पनि, सुध्रेकै मान्छे हो। बिचमा अब के के कुराहरूले तनाव भएपछि चाहिँ मान्छेको त्यही त हो नि, मान्छे अब डिप्रेसनमा हुने, नराम्रो बाटोतिर लाग्ने कतिपय मान्छेहरू त तपाईँले अहिले थाहा पाउनुभयो नि, मान्छेहरू धेरै तनाव भएपछि अहिले अस्ति गणेश नेपाली सरकै कुरा गर्दाखेरि पनि आत्मदाह गरेर आफ्नै ज्यान लिनुभयो होइन। धेरै कुराहरू हुन्छ क्या, मान्छेको दिमागले भ्याउन नसक्ने कुराहरू भएपछि त्यस्तो कुराहरू आउँदो रहेछ क्या।
भनेपछि तपाईँलाई टेन्सन थियो त्यति बेला?
टेन्सनहरूले गर्दाखेरि अब धेरै कुरा हुनुहुन्छ, घरायसी कुराहरू, हरेक कुराहरूले गर्दाखेरि मान्छेलाई त्यो अवस्थामा पुऱ्याउँदो रहेछ क्या। त्यही भएर त्यो अवस्थालाई चाहिँ हामीले छिचोल्दै अहिले अब ठिक छ एकदम।
ठिक छ है।
मैले त्यो पहिलाको कुराहरूलाई विगतलाई सम्झेर होइन कि अब नयाँ जीवनलाई चाहिँ मेरो बाबु, मेरो श्रीमती, छोरालाई चाहिँ कुन तरिकाले चाहिँ मैले राम्रो दिन सक्छु होइन, त्यो तरिकाबाट चाहिँ लागिरहेको छु।
ल ठिक छ। अनि तुलसा बहिनी के छ त अब अलिकति पुराना कुराहरू गर्न पऱ्यो भने कतिको याद गर्नुहुन्छ पुराना दिन? अहिले त राम्रो रहेछ होइन, खासै याद गर्न पर्ने त होइन, त्यही पनि अलिअलि त्यो दुःख कतिको मिस गर्नु, दुःख थियो नि त एकदमै त्यति बेला तपाईँलाई होइन? तपाईँ सुत्केरी।
हजुर बिर्सिन्छु त्यो, याद गर्दिनँ, याद गरेर नि के अब फर्केर आउने होइन। अब त्यस्तो पहिलाको जस्तो नहोस्, अब राम्रो भएको छ, त्योभन्दा झन् धेरै राम्रो होस्। देख्नेले पनि अब नराम्रो भन्ने मान्छेहरूले भन्ने मान्छेको मुखमा नि राम्रो होस्, त्यही भन्न चाहन्छु म त।
अब के छ अब छोरोलाई चाहिँ अब पढाउने होला, लेखाउने होला, अब झन् गाह्रो होला नि त अब।
सबै राम्रो होस्। अब गाह्रो त हुन्छ, अब बिस्तारै बाबु अलि ठुलो भएपछि म नि विदेशतिर जाउँ भनेर सोचेको छु।
यो प्लानिङ हो तेज भाइ?
अब उहाँले त
उसले चाहिँ भन्दै थियो, मैले चाहिँ नै भन्दा हो, खासमा चाहिँ हामी यहीँ दुःख गरेर नि पढाउन सक्छ होइन, विदेशै जानुपर्छ भन्ने पनि छैन। दुःख दुईजनाले सङ्घर्ष गर्नुपर्छ होइन, यहीँ पनि सकिन्छ पढाउन।
किन पनि यसो अब छोरो सानो सानै हुनुहुन्छ, अब छोरासँगै बसेर यतै केही दुई चार पैसा त तपाईँले यतै पनि कमाइरहनु भएको हो पहिला पनि, होइन र?
यहाँ कमाएर केही हुँदैन, अब छोरो ठुलो हुँदैछ। अब पहिला त दुईजना थियौँ र अब टरिहाल्थ्यो, अब त बाबु छ, पढाउनु पऱ्यो, उसलाई ठुलो बनाउनु पऱ्यो।
हजुर
यहाँ नेपालमा बसेर केही त्यस्तो छैन कि, त्यही भएर अब त्यो
हजुर। भनेपछि तपाईँको विदेश जाने प्लानिङ भइसक्यो?
भनेको अब बिस्तारै बाबु त्यही 3-4 वर्ष भएपछि सोचेर अब जानु पर्ला भनेर राम्रो ठाउँ हेरेर, नगई त हुँदैन।
ए हो।
जाने हो म त विदेश एकचोटि गएर बाबुको चाहिँ भविष्य बनाउनु पऱ्यो नि त आफ्नो।
ए जेस तपाईँ विदेश जान खोजेको पनि छोराकै भविष्यको लागि हो।
बाबुकै लागि हो, म त बाबुकै लागि भएर त म अहिलेसम्म कहीँ त गएको छैन, अब सहेरै बसेछु।
ए ल ठिक छ।
ठिक छ, अब त्यो परिस्थिति सकेसम्म नआएको राम्रो हो। अब तपाईँ अब तेजको पनि कोही हुनुहुन्न, बाबा मम्मी हुनुहुन्न, तपाईँको पनि अब भए पनि भए जस्तो हुनुहुन्न भन्ने छ होला होइन? कतिको तपाईँको माइतीबाट चाहिँ कतिको सपोर्ट छ अहिले चाहिँ खासमा?
छ मलाई त पहिला पनि सपोर्ट थिएन, अहिले पनि सपोर्ट छैन। मेरो कन्ट्याक्टै छैन कसैसँग नि, मेरो कोही पनि छैन।
हो है।
मेरो भनेको चाहिँ उहाँकै दिदीहरू हुनुहुन्छ, उहाँको ठुलो दिदीले चाहिँ धेरै माया गर्नुहुन्छ मलाई, सबै दिदीहरूले चाहिँ माया नै गर्नुहुन्छ।
ए
मेरो भनेको उहाँ दिदीहरू नै हो आफन्त, अरू कोही छैन।
कहिलेकाहीँ त आफ्नो माइतीहरू भइदियो हुन्थ्यो जस्तो लाग्छ होला नि त है?
अझै त लाग्दैन, पहिला चाहिँ लाग्थ्यो, किनकि अब उनीहरूले नै याद गरेको भए त लाग्थ्यो नि त, अहिले त मलाई लाग्दैन।
लाग्दैन है?
अनि मेरो बहिनी ज्वाइँ छ, अनि बहिनी ज्वाइँलाई चाहिँ बहिनीहरूले चाहिँ सम्झिन्छ, अनि बहिनीहरू त्यही हो, बहिनी छ भाइहरू छ, त्यति नै
बहिनी ज्वाइँसँग भाइसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ?
कन्ट्याक्ट हुन्छ। भाइहरूले चाहिँ कहिले कहिले मलाई खर्च भनेर हालिदिन्छ, धेरै खुसी लाग्छ।
अनि तपाईँको आमा हुनुहुन्थ्यो कि सौतेली आमा अरे?
सौतिनी आमा हो, म त याद गर्दिनँ, उनीहरूले मलाई वास्ता गर्दैन, मैले पनि गर्दिनँ।
ए हो।
हामी गरेर खाइरहेछौँ, जस्तो भए नि केही छैन, उनीहरूले मलाई याद नगरे नि केही पनि छैन।
जस्तो अब सौतेली आमाकोले यसरी हेरचाह नगर्दाखेरि आफ्नै आमाको त धेरै मिस गर्नुहुन्छ होला नि है?
मम्मीको त याद आउँछ नि, अब सपनामा पनि आउनुहुन्छ कहिले कहिले, याद आउँछ मम्मीको चाहिँ।
हो र?
चाडपर्वमा चाहिँ याद आउनुहुनेछ, प्रायः जस्तो म सम्झिरहेको छु कि अब सम्झेर नै आउनुहुन्न के फर्केर, त्यही पनि अब मम्मीलाई चाहिँ मिस गरिरहेको हुन्छु, याद आउँछ।
ए जस्तो आफू यसरी आमा बन्नु भएको छ होइन, जस्तो तपाईँको आमा कति वर्षमा गुमाउनु भएको तपाईँले?
म 12 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको।
12 वर्ष हुँदाखेरि है?
भाइ त मेरो यत्रो थियो सानो, मैले नै हुर्काएको।
ए भनेपछि भाइलाई चाहिँ तपाईँले हुर्काउनु भएको?
मैले अनि हुर्काएको नि।
ए पहिला हामीले तपाईँको यसरी घर आएको कुरा चाहिँ खोलेको थिएन क्या मैले कहिले पनि। अलि तपाईँले त्यो माइतीबाट चाहिँ सम्झिनु मात्रै भन्ने कुरा हुन्थ्यो, अहिले चाहिँ थोरै कुराकानी जोडेँ क्या मैले। त्यही भएर मम्मीलाई चाहिँ तपाईँ मम्मीको बारेमा त सम्झेर तपाईँलाई धेरै भावुक हुनुहुन्थ्यो कि सानोदेखि होइन?
मम्मीको त याद आउँछ नि सानैदेखि, 12 वर्षदेखि। अनि पढ्न पनि राम्रोसँग पाइएन, पढेको भए त अलि त केही न केही हुन्थ्यो होला।
सानैदेखि दुःख गर्नु पऱ्यो है।
अब भाइहरू चाहिँ पढिरहेको छन्, अब उनीहरू चाहिँ राम्रो होस्, पढेर अब ठुलो मान्छे बनोस् भन्ने।
तपाईँले चाहिँ सानैदेखि दुःख गर्नु थाल्नु है।
सानैदेखि अर्काको भाँडा धुन गएँ, कति कति दुःख गरेको मैले।
ल ठिक छ। हिजो भाइ बहिनीको लागि दुःख गर्नुभयो, आज फेरि छोरो काखमा छ, छोराको लागि तपाईँको जिन्दगी त दुःखै दुःखमा जाने भयो जस्तो।
अब दुःख भयो नि सुख भयो नि अब बस्नै पऱ्यो, अब के गर्नु, दुःख पाएर नि। अहिले त पहिलाको भन्दा ठिकै छ।
ठिक छ अहिले होइन?
ठिक छ,
अहिले चाहिँ तेज बि सी भाइले चाहिँ तपाईँलाई सुख राम्रो गर्नुभएको।
अहिले त ठिकै हुनुहुन्छ, पहिला पनि ठिकै त ठिकै हुनुहुन्थ्यो, त्यही अब त्यही अलिकति बिग्रिने अर्को अब त्यही हो, अरू मान्छेको लैमा लाग्ने, अरूको कुरा सुन्ने, अनि त्यही गर्नुहुन्थ्यो।
अलि कहिलेकाहीँ अलिकति
अहिले चाहिँ कतै जानुहुन्न, अब आफ्नै बाबुलाई उ गर्नुहुन्छ, अनि त्यो धेरै खुसी लाग्छ अहिले त।
दिनभरि जस्तो तपाईँ अहिले भर्खरै 1 घन्टा जति कुर्नुभयो होइन, अनि बाबु हेर्ने, घरमा खाना पकाउने गरेको देखेँ म नि भयो नि 1 घन्टा भएको आएको, सबै कुरा देखेपछि खुसी लाग्यो कि अहिले तेज बि सी भाइ यतिसम्म गर्न थाल्नुभएछ भन्दाखेरि धेरै खुसी लाग्यो मलाई आज। तपाईँहरूको सधैँभरि राम्रो भएको देख्न पाइयोस् है, पुराना कुराहरू कहिले सम्झिनु नपरोस्। के छ त तेज बि सी भाइ, अब जस्तो अब तुलसाको त आमा हुनुहुन्न होइन, तपाईँको पनि आमा हुनुहुन्न, चाडपर्व आउँदाखेरि चाहिँ तपाईँ के गर्नुहुन्छ?
म त प्रायः चाडपर्व मनाउँदा नि मनाउँदिनँ होइन।
हजुर।
अनि मैले सानैबाट कति मम्मी बुवाहरू बितेपछि नै मैले चाडपर्व बिर्सिसकेको थिएँ। अनि त्यही पनि अहिले अब चाडपर्व आउँदाखेरि मेरो धर्म मम्मीलाई सम्झिन्छु, उहाँलाई मेसेज गर्छु, त्यही हो।
हेर न दिदीले के
यस पुराना कुराहरू चाहिँ अलि खासै याद गर्न छोड्नु भएको तपाईँले?
अब मम्मी बुवाको याद त नआउने होइन, आउँछ, तर अब सानैदेखि बित्या भएर म त अब याद पनि छैन नि त त्यति धेरै उहाँहरूको काखमा।
आउने कस्तो दुःखको क्षण क्या तपाईँको जिन्दगीमा है। तपाईँको बाबा मम्मी त हुनुहुन्न थियो, लास्टमा गएर जोडीको पनि बाबा मम्मी नभइदिएको है।
कसैको भएर पनि नभए जस्तो। हाम्रो त अब मेरो त 6 वर्षको उमेर भन्नाले मेरो बहिनी झन् 4 वर्षको थियो, 2 वर्षको डिफ्रेन्ट हो, म 6 वर्षको थिएँ।
हजुर
त्यतिखेर प्रायः मान्छेलाई यादै हुँदैन होइन, अनुहार पनि याद हुँदैन।
हजुर।
मैले फोटोहरू त खोजी खोजी राखेको छु मम्मीहरूको, अनि त्यही भएर अब त्यति याद पनि हुँदैन।
ए
अब कहिलेकाहीँ बाइचान्समा अब सम्झना त आइहाल्छ के के कुराहरूले होइन, त्यही हो।
ल तेज बि सी भाइ, आज सधैँ तपाईँले दोहोरीका टुक्का गाउने, सधैँ अरूका गीत गाउने गर्नुहुन्थ्यो, आज छोराको लागि चाहिँ एउटा मिठो गीत गाउनु पऱ्यो तपाईँले। खै एउटा छोराको लागि, तपाईँको आवाज पनि मिठो छ होइन।
हस्।
माया लाउँछ छोराकै अति, त्यसैमाथि पियारी श्रीमती चल्यो बतास। छोराकै अति त्यसैमाथि पियारी श्रीमती चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मेरो मनै चोरी जाने माया कता छ।
अब अहिले चाहिँ अब छोरो राखेर अन्तर्वार्ता गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ है, छोराले धेरै दुःख दिनुहुँदो रहेछ है।
एकदम दुःख दिने मलाई पनि आज अलि सन्चो छैन क्या, मुखमा अलिक घाउ आएर बोल्नै गाह्रो भयो, त्यही भएर।
ल ठिक छ। ल तुलसा बहिनी, ल छोराले त तपाईँलाई कति दुःख दिएको है। छोराले चाहिँ धेरै माया गर्नुहुनेछ आमालाई।
नगर न बाबु,
ल अब म थोरै कुरा सोध्छु तुलसा, तपाईँलाई चाहिँ अब छोरालाई चाहिँ पढाएर लेखाएर कस्तो खालको मान्छे बनाउन मन छ?
अङ्कलले के भन्ने। अब हेरौँ कस्तो हुन्छ उसको भविष्य, अब बनाउने हो क्या आफूले, अब उसले पछि ठुलो भएपछि अब के गर्छ।
यस्तै चटपट।
आमा
ल बाबा, ल ल हेलो गरिदियो, हेलो गरिदियो, हेलो गरिदियो,
हेलो गरिदिउ न, हेलो नमस्ते
हेलो,
नमस्ते नमस्ते गरिदेऊ,
पापा भनिदेऊ।
नमस्ते गरिदेऊ। ल ठिक छ, आज बाबुसँग राखेर यसरी मिठो कुराकानी गर्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्न मन छ तुलसा?
अन्तिममा के भन्नु र, ठिकै छ।
तपाईँको दर्शकहरू धेरै हुनुहुन्छ नि, धेरै माया गर्नुहुन्छ नि त तपाईँलाई।
मलाई के भन्नु,
ल मलाई हाम्रो यो भिडियोलाई सबैले माया गरिदिनु होला, हाम्रो बाबुलाई माया गरिदिनु होला भन्ने होला नि त।
सबैले माया गरिदिनु भएको छ।
हजुर,
पहिलाको अब त्यो छोडेर फेरि कति वर्ष, 1.5 वर्षपछि आएको छन्।
छोडिदियो बाबुलाई, छोडिदियो न तपाईँले।
अनि सबैले माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला, त्यस्तो नराम्रो नसोच्नु होला।
हजुर,
फेरि राम्रो भएपछि आयो, नराम्रो भएपछि फेरि आयो भन्नुहुन्छ होला, त्यस्तो होइन, सबैलाई पर्छ।
ए ल जे होस् अब पुराना दिनहरू नजोडियो न होइन, जे होस् राम्रो होस् भन्न चाहन्छौँ।
हजुर हजुर, त्यो यो अहिले राम्रो भएछ, अझ योभन्दा धेरै अझै राम्रो भएको राम्रो होस् हाम्रो जीवनमा।
ल त्यो त हामीले चाहने हो, अहिले राम्रो भएको छ, योभन्दा अझै राम्रो होस्। अर्कोपल्ट आउँदाखेरि छोरा स्कुल गएको देख्न पाइयोस् अनि तपाईँले छोरालाई तयारी गरेको स्कुल पठाएको देख्न पाइयोस्। ल ठिक छ, तपाईँ लिएर जानु, म तेज भाइसँग एन्डिङ गर्छु। ल ल बाबुलाई के छ त अब बाबुले एकदम दुःख दियो हो, अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा त्यही हो, अब जतिले पनि भिडियोहरू हेरिराख्नु भएको छ यहाँलाई हृदयदेखि माया अनि सम्मान छ।
हजुर,
धेरै पछि चाहिँ म आफ्नो भ्लगमा पनि आएको छैन, अझ मैले भ्लग पनि बनाएको छैन।
किन छोड्नु भयो त? तपाईँले त भिडियो त डेली हाल्नुहुन्छ।
मेरो टाइम पनि त्यस्तै त्यस्तै भयो
ए दोहोरीमा काम लागेपछि यता घर दिउँसोमा बच्चा हेर्नु पऱ्यो, रातिमा काम गर्नु पऱ्यो, बिजी हुनुहुन्छ अहिले।
एकदम, त्यही भएर। अनि अब भिडियो एडिट गर्न टाइम लाग्छ नि त, खिच्न त केही थिएन, एडिट गर्नलाई टाइम लाग्छ, निन्द्रा पुग्दैन, बच्चा हुन्छ, त्यही भएर अहिले बनाएको छैन। तर म बिस्तार बिस्तार ल्याउँदैछु, मैले भ्लगहरू ल्याउने छु, हेरिदिनु होला सबैजनाले। अनि विगतलाई होइन कि अबलाई चाहिँ अबको कुराहरू चाहिँ म तपाईँलाई देखाउने छु। अब चाहिँ कस्तो थियो तेज बिसी र कस्तो भएछ भन्ने कुरो चाहिँ केही केही कुराहरू चाहिँ भइरहेको छ, अझै योभन्दा धेरै राम्रो हुँदै जाओस् भनेर कोसिस पनि गरिरहेको छु र त्यो कोसिसलाई म देखाउने पनि छु हजुरहरूमाझ भन्न चाहन्छु।
धन्यवाद छ तपाईँको। जस राम्रो भयो भने चाहिँ एका दिनमा तपाईँलाई हेला गरेर गएका मान्छे, तपाईँलाई हेप्ने मान्छेको अगाडि राम्रो भइदियोस् भन्ने मेरो चाहना हो। बिचमा तपाईँले अलिकति गलत गरेको कारणले म त्यति नजिक हुन सकेको थिइनँ। अहिले फेरि राम्रो गर्नुभएको रहेछ। राम्रो कुरा चाहिँ देखाइदियो, नराम्रो कुरा किन देखाउने भन्ने मेरो विचार हो होइन। अहिले राम्रो देख्न पाइयो। अब अहिले एउटा छोरा हुन्छ, अब एक वर्षपछि अर्को छोराछोरी पनि होला,
अब त जिन्दगीमा त्यो एउटा भयो भइहाल्यो,
हुँदैन? ल ठिक छ, त्यो पनि राम्रो। फेरि तपाईँको विचार एकदम राम्रो त हो नि होइन। एउटा छोरालाई यसैलाई राम्रोसँग पढाउन लेखाउन, यसलाई यसको भविष्य राम्रो बनिदिन सक्यो भने त एउटै छोरा काफी छ नि, किन धेरै चाहियो होइन।
त्यही त नि हजुर, त्यही भएर अब उसकै लागि दुःख गरिँदैछ, अझै दुःख गर्छु।
ल ठिक छ,
अब
हस्, ल ल, तपाईँको जिन्दगी राम्रो होस्, छोरालाई राम्रोसँग पढाउनु लेखाउनु होला। छोरा स्कुल लागेपछि फेरि तपाईँको एउटा इन्टरभ्यू गर्छु मैले, बाबुलाई स्कुल पठाएको त्यो मोमेन्ट चाहिँ दर्शकहरूलाई देखाउन मन छ, किनभने तपाईँको यो अब तपाईँको छ नि, तपाईँको अब धेरै अब अलिकति पीडित पनि हुनुहुन्छ, दुःखी पनि हुनुहुन्छ, तपाईँलाई सानोतिनो सहयोग पनि चाहिन्छ बेला बेला। जस्तो बाबुलाई स्कुल लाउन पऱ्यो होइन, तपाईँलाई बाबुलाई स्कुल जोइन गर्नलाई अहिले जस्तो तपाईँले त खाना लाउन मात्र पुऱ्याउनु भएको नि त, सेभिङ गर्न त सक्नु भएको छैन होला।
सेभिङ त छैन, अब त्यति धेरै स्यालेरी पनि हुँदैन दोहोरीमा, अनि त्यही माथि अब रुम भाडा तिर्न, खाना खर्च, बाबु बेला बेला बिमारी हुन्छ, अनि उपचार सबै कुराहरू गर्दाखेरि त हुँदैन सेभिङ त, त्यही पनि गुजारा चलिरहेछ भनौँ।
ठिक छ, केही छैन, राम्रो होस् तपाईँको। अब बेला बेलामा हामी आउँछौँ तपाईँसँग भेट्न।
हस् हुन्छ, हस् सबैलाई मिठो सम्झना छ, सबैले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब पहिलाको प्रतिक्रिया होइन, अब नयाँ प्रतिक्रिया दिनुहोला, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
नयाँ प्रति मैले जिन्दगीमा त्यस्तो काम गर्न छोडेँ भन्नु पऱ्यो कि
त्यो त अब छोडिसकेँ नि।
तपाईँले अलिकति गलत गर्नु भएको हो नि, त्यसलाई त स्वीकार्नु पऱ्यो नि त।
त्यो त अब मैले भने नि विगत गइसक्यो, सक्यो, अब त्यो होइन, अब चाहिँ
सक्यो होइन। ल अब त्यो कुरा हामी याद गर्दैनौँ, तपाईँले त्यस्तो गल्ती नदोहोऱ्याउनु होला। अब छोरालाई राम्रो भविष्य दिनु होला, राम्रो छोरालाई पढाएर लेखाएर तपाईँले आज दोहोरी साँझमा काम गर्नु भएको छैन, भोलि आएर छोराले राम्रो ठाउँमा काम गरेको देख्न पाइयोस् भन्ने चाहनासहित अहिले छुट्टिन्छु, फेरि भेटौँला।
हस् हस्, धन्यवाद, नमस्कार सबैलाई।